हाम्रो समाजको नजरिया पनि कस्तो कस्तो बुझ्नै नसकिने। यदि एउटै एकल महिलाले गरी खाइन् भने हाम्रो नजरिया भने त्यसले कहाँबाट कमाई, कहाँबाट ल्याई अनि कसरी खाई, यस्ता यस्ता प्रश्न तपाईँ हामी को दिमागमा आउने गर्दछ। अनि प्रश्न यो सामाजिक सञ्जालमा यति उत्पन्न हुनेछ कि एउटा नारीले कसरी कमाई या कसरी खाई र कोहीसँग केही गरी कि भन्ने आशंकामा बस्ने त्यो या शङ्का या आशंका गर्दै बस्ने ती व्यक्तिहरू यहाँ कमी छैनन्। हो, केही समय अगाडि सामाजिक सञ्जालमा भाइरल बनेकी एक महिला यानि कि तुलसा कलेक्सन अहिले पीडा परे, हजुर मलाई त न्याय दिनु पर्यो। हिजोको दिन उहाँले पनि कति व्यक्तिहरूलाई न्याय दिएको थियो भने कतिसँग केही सम्बन्ध केही नराम्रा भएका थिए होला, तर उनले गरेको त्यो व्यवहारहरू के कस्ता थिए बिर्सेर अहिले पीडा परेर मलाई पीडा पर्यो हजुर तपाईँहरूको साथ चाहिएको छ भन्दाखेरि अहिले उसलाई नराम्रो भन्नेको लर्को लागेको छ। आउनुहोस् यो भिडियो हेर्नुहोस् पहिला।
तुलसा अधिकारी विरुद्ध पक्राउ पुर्जी, भागेर चीन पुगिन्। सम्बन्ध बिग्रेपछि बलात्कारको ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपियाँ लिएको भन्दै हाम्रो अटोमोबाइलका सञ्चालकको जाहेरी। टिकटककी नक्कली रानीको करोडौंको हनी ट्र्याप, 4.5 करोड लुटेर चीनमा लुकामारी, अब इन्टरपोलले घाँटीमा समात्ने। टिकटकमा आदर्शका फोस्रा कुरा छाटेर जनताको आँखामा छारो हाल्ने तुलसा अधिकारीको असली नकाब उत्रिएर छियाछिया भएको छ। एउटा सोझो व्यवसायीलाई प्रेमको जालमा पारेर इज्जत लिलाम गरिदिने र बलात्कारको मुद्दामा फसाइदिने धम्की दिँदै 4.5 करोड नगद र किलोका किलो सुन कुम्ल्याउने यिनको कालो धन्दाले अहिले सारा देश थर्किएको छ। धन्दा प्रेमको, नियत लुटको। जबरजस्ती करणीमा फसाइदिन्छु भन्दै सिधा मान्छेलाई ब्ल्याकमेल गर्ने यिनको हरकत कुनै फिल्मी भिलेनको भन्दा कम छैन। 20 करोडको कारोबार र 17 करोडको सम्पत्ति, यो कुनै इमान्दार पसिनाको कमाई होइन, यो त ब्ल्याकमेलिङ र डकैतीको उपज हो भन्ने प्रहरीको ठहर छ। टिकटकमा त सधैँ सती जस्तो बन्थिन्, तर भित्रभित्रै त करोडौंको रगत चुस्ने जुका पो रहिछिन् भन्दै सामाजिक सञ्जालमा यिनको थुतुनोमाथि सर्वसाधारणले आगो ओकलिरहेका छन्। चीनमा मुसो झैँ दुलो खोज्दै प्रहरीमाथि विषवमन। पक्राउ पुर्जी जारी भएपछि कायर झैँ चीन भागेकी तुलसाले अहिले त्यहाँबाट गोहीको आँसु झार्दै भिडियो बनाउन थालेकी छन्। आफू फसेपछि इमान्दार प्रहरी अधिकारी डीएसपी पूर्णिमा चन्दको चरित्र हत्या गर्न खोज्ने यिनको नीच हरकतले यिनको असली औकात प्रष्ट पारेको छ। गहनाको पैसा तिरिनन् भन्दै हिलो छ्याप्ने यिनले बिर्सेकी छन् कि टिकटकमा रोएर 4.5 करोडको डकैती र पाप लुक्दैन। अब इन्टरपोलले लतारेर नेपाल ल्याउने पक्का। 4.5 करोडको ठगी, अवैध सम्पत्ति शुद्धिकरण र अनुचित लेनदेन, यी तीनवटै मुद्दाले यिनलाई जेलको कालकोठरीमा सडाउने निश्चित छ। अब सातो बाटो प्रहरीले मात्र होइन, इन्टरपोलले समेत यिनलाई लतारेर नेपाल ल्याउनेछ। अति गरे खति हुन्छ भन्ने उखान यिनकै लागि बनेको हो। अब यिनको फेसन सो होइन, अदालतको कटघरामा ठगनी सो चल्नेछ। यस्ता समाजका कलङ्क र नक्कली सेलिब्रिटीहरूलाई बीच सडकमा ल्याएर नङ्ग्याउनु पर्छ कि पर्दैन? आफ्नो आगो तल कमेन्टमा उकल्नुहोस्।
यो भिडियो भनेको सत्यता नभएको र यो भिडियो एआईबाट बनाइएको हो, किनकि यो भिडियो जब हामीले पायौँ अनि यसको सत्यता के रहेछ भनेर हामीले बुझ्ने कोसिस गरौँ, तर बुझ्दाखेरि यो भिडियो एआईबाट बनाइएको भन्ने पाइएको छ। हो दर्शकबिन, कसैको चरित्र हत्या गर्न यतिसम्म एआई प्रयोग गर्दै हिँड्छन् भने अब यो कसले गरायो कसले गर्यो भन्ने नेपाल सरकार प्रहरीले जान्दछ होला। यसमा कुनै गुनासो छैन। गर्नेले चरित्र हत्या गरिदियो, एउटा नारी रुँदै आएको के भएको थियो भन्ने कुरा जान्न बुझ्न हामीलाई जिज्ञासा लाग्छ, तर यो जान्नका लागि तथ्य के हो त्यहीँ भित्र पस्नुपर्छ। जसले त्यहाँ नजिकबाट देखिएको छ उसलाई थाहा होला, तर कसैले ब्लेम गर्न एउटा चरित्र हत्या गर्दिन खासै नपाउने हो। तर यहाँनिर सोसल मिडियामा मै हुँ भनेर आफै चरित्र हत्या गर्दै हिँड्नेको कमी छैन यहाँ। हेर्नुहोस्, कहिलेकाहीँ एउटा छोरी मान्छेको चरित्र हत्या गर्दा तपाईँको दिदीबहिनी पनि सोच्नु होला कुनै दिन यो यस्तै खालको समस्या नआउला भन्न सकिन्न, तर अहिले यति पीडा परेको छ, तर यसमा अहिले अम्ला ठड्याउनेको कमी छैन। हिजो कोसँग के भयो त्यो बिर्सिनुहोस्, तर आज दुःख पर्दा सत्य के हो तपाईँले खोजी निन्दै नगरिदिनुहोस्। यसमा भनेको नेपाल सरकार र नेपाल सरकारका प्रहरी कार्यालय पनि लागि परेका छन्, तर यो हामीले यहाँ बोलिरहनु र एआई भिडियो बनाएर चरित्र हत्या गरिरहनु जरुरत छैन। यहाँ टिकटकमा भएका कुनै न्यायाधीश बन्नु कुनै जरुरत ठानेको छुइनँ मैले। यो त नेपाल सरकारसँग पुगिसकेको कुरा हो। नेपाल सरकार र प्रहरीले गर्ने काम गर्न दिनुहोस्, छानबिन गर्न दिनुहोस्। तपाईँहरू नेपाल सरकारभन्दा अगाडि बढेर टिकटकमा भिडियो बनाएर हालिदिनुहुन्छ। मैले नि धेरै विचार गरेर भिडियो बनाएको। यो त अति नै भयो, जहाँ गयो उसैको कुरा, जहाँ गयो त्यो उसैको कुरा, तर के हो मेन पोइन्ट भन्ने कुरा कसैलाई थाहा छैन। भिडियो बनाइदियो, भ्युअर्स कमायो, चित्त बुझाइदियो, सकियो। यसमा योभन्दा केही ठुलो कुरा छैन। तर ती नारीलाई पीडा परेको हो या होइन? यदि कुनै नारी त्यस्तै रुँदै आउँछिन् भने केही न केही समस्या त छ भन्ने बुझ्नु पर्यो। या स्वयं अर्को व्यक्ति पीडामा छन् कि त उहाँ पीडामा हुनुहुन्छ, दुईजनाको पीडामा छ भन्ने कुरा नेपाल सरकारलाई छोडिदिनु होला। अनि नेपाल सरकारका प्रहरी कार्यालय, त्यसै गरी अदालतहरू छन्, अदालतले नि गर्ला नि त यो कुराहरू। तर तपाईँहरू बनाइदिनुहुन्छ भिडियो अनि चरित्र हत्या गरिदिनुहुन्छ। यो कृपया यस्तो काम चाहिँ नगरिदिनु होला, छोडिदिनुहोस्। तपाईँलाई भिडियो बनाएर भ्युअर्स कमाउनु छैन, तपाईँहरूको फ्यान फलो बढाउनु छैन, उनीहरूको चरित्र हत्या गरेर बटुलेकोले तपाईँहरूलाई पुग्दैन। तर नेपाल सरकारको न्यायालयलाई दबाएर तपाईँहरू न्यायाधीश नबनिदिनु होला। आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई? यदि राम्रो लाग्यो कृपया आइडीलाई फलो गर्नु होला। त्यसै गरी हाम्रो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला। त्यसै गरी फेसबुक पेज छ, त्यसै गरी फलो गरिदिनु होला। अनि इन्स्टाग्राममा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ।